धेरै समय प्रार्थना गर्दैछु यो फ्लेक्स बोर्डमा छुएर यो दर्शन पुरा होस् भनेर। यहाँ मेरो मोबाइलमा अस्ति त्यो टाँसेकै दिन मैले खिचेर लगेँ र मैले प्रार्थना गरेँ यो दर्शन पुरा गर्नको लागि हामी यो अभियानमा छौँ। दर्शन चाहिँ परमेश्वरको वचन अनुसार जिउने स्वस्थ मण्डली स्थापना अभियान चलिरहेको देख्ने हाम्रो इच्छा छ। आमेन। पास्टरको मात्र इच्छा होइन, पास्टरनीको मात्र इच्छा होइन, एल्डर डिकन डिकनेसको मात्र इच्छा होइन, सिङ्गो मण्डलीको इच्छा चाहिँ यो छ कि काठमाडौँ मण्डली मात्र होइन, सबै मण्डलीको यो दर्शन हुन्छ। तर कतिचोटि दर्शन पुरा गर्नलाई नसकिएको, दर्शनमा नबगेको, दर्शनले शक्ति नदिएको, दर्शनले ठिक प्रकारको स्पष्टता नदिएको कारणले दर्शन गोलमाल भएर दर्शन निसासिएको छ। तर हामी यो चाहन्छौँ, आज हामी बेथलेम मण्डली, सिङ्गो मण्डली परमेश्वरको वचन अनुसार जिउने स्वस्थ मण्डली स्थापना अभियान हामी चलिरहेको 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 हामी देख्न चाहन्छौँ। आमेन, देख्न चाहन्छौँ। र नेपालको विभिन्न ठाउँमा चेला निर्माण प्रक्रियाद्वारा जीवन रूपान्तरण र स्वस्थ मण्डली स्थापना गर्ने हाम्रो मिसन छ। यो सबैको मिसन हो, सबैको दर्शन हो। दर्शन ख्रिस्टबाट प्राप्त गरेका छौँ हामीले, अनि त्यही दर्शनसँगै हामी अगाडि बढिरहेका छौँ। फ्लेक्स बोर्डमा मात्रै सीमित राखेका छैनौँ। आज हामीले काम गरिराखेका छौँ। धन्यवाद यहाँहरूलाई। मैले काम गरिरहेको छु। हामी सबैजना मिलेर परमेश्वरको दर्शनलाई पुरा गर्नका लागि हामी अगाडि बढिरहेका छौँ, यो अभियानमा छौँ। र हामी त्यो अभियानमा भएको कारणले गर्दाखेरि हामी थाक्दैनौँ, सेलाउँदैनौँ, हामी तातिरहन चाहन्छौँ। प्रकाशको पुस्तकले भन्छ, न तातो न चिसो भयो भने त ओकेल्न बाहेक अरू, थुक्न बाहेक अरू के पो छ र है? कि तातो हौ कि चिसो हौ, नत्र भने कि चिसो हौ कि तातो हौ, एउटा न एउटा कुरा काम लाग्छ। हामी कसैको घरमा गएर चिया दिए, यदि दुधै चिया हो भने मन तातो तातो जस्तो रहेछ भनेदेखि जबरजस्ती पिएर आउँछौँ। अनि घर पछाडि गइसके पछाडि यसको घरमा त ग्यासै पो छैन कि क्या हो, दिन त दुधै चिया दिएको हो, पछि ला भन्यो, त्यो त बुझ्छ। हामी त्यतिमा मात्रै सीमित बसिदिन्छौँ। तर यो अभियान चाहिँ अति महत्त्वपूर्ण, चुनौतीपूर्ण अभियान छ। परमेश्वरले हामीलाई, येशू ख्रिस्टले हामीलाई थाकेकाहरूलाई बोलाउनु भएको छ। मत्ती 11:28 पदमा थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ भनेर उहाँले बोलाइसक्नु भएको छ र बोलाएर हामी आएका छौँ। गालिल समुद्रको छेउछाउ हिँड्दै गर्दाखेरि माछा मारिराखेका बिचरा गरिब घरानाका केही व्यक्तिहरू, सिमोन पत्रुस, अन्द्रियास, याकुब उनको भाइ यूहन्नालाई अब तिमीहरू मेरो पछि लाग भनेर भनिसके पछाडि उनीहरू कम्मर कसेर ख्रिस्ट येशूको दर्शनमा अगाडि बढे। माछा त्यहीँ छोडिदिए, जाल त्यहीँ छोडिदिए, डुङ्गा त्यहीँ छोडिदिए, घर घराना के हो थाहा छैन, सबै छोडिदिए। सबै छोडेर येशूको पछि लागे, लागेको लागै गरे। कतिको त्यो पावलको सङ्कष्टको विषयमा हामी सुन्छौँ भने त कतिचोटि करौतीले चिरिए म, कतिचोटि त समुद्रमा डुङ्गै ध्वस्त भयो, कतिचोटि त खानै पाइनँ, कतिचोटि त मलाई त कोर्राले हाने। हे त्यस्तो कष्टको विषयमा पावलले बताउँछन्। यदि उनले त्यो डुङ्गा नछोडेको भए पनि त हुन्थ्यो नि त, आफ्नो पेसा हो। तर येशू प्रभुले भन्नुभयो, उनी तुरुन्तै हिँडे। अनि आज उनकै कथा, उनकै सत्य घटना हामीले बाइबलमा पढ्न पाउँछौँ। तपाईँले हामी सबैजनालाई परमेश्वरले उहाँको मिसनमा, उहाँको दर्शनसहित बग्नका लागि तपाईँ र हामीलाई बोलाउनु भएको छ। पृथ्वीको अन्तिम छेउसम्म पुग्नका लागि हामी उहाँसँगै र उहाँ हामीसँगै भएर काम गर्न उहाँले प्रतिज्ञा गर्नुभएको छ। मत्तीको पुस्तकमा, म पृथ्वीको अन्तिम छेउसम्मै म तिमीहरूको साथमा हुनेछु। अनि उहाँ अहिले पनि हामीसँग हुनुहुन्छ। हामीले छोडी गए पछाडि अरू पुस्ताको साथमा पनि हुनुहुन्छ। हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ परमेश्वर काम गर्न चाहनुहुन्छ। आमेन। यहाँ हामीले दुईजना व्यक्तिलाई हामीले प्रार्थना गऱ्यौँ। हिजो तिनजनालाई, अस्ति हप्ता तिनजनालाई प्रार्थना गऱ्यौँ। प्रार्थना गरेर पठाइरहेका छौँ यहाँ मण्डलीले। अब हामी यही प्रार्थना गर्छौँ, जहाँ जहाँ उहाँ टेक्नुहुन्छ त्यहाँ परमेश्वरको काम हुन्छै हुन्छ। आमेन। एकजना न एकजनालाई खाना पकाउँदै गर्दाखेरि क्रिस्चियन होस् भन्ने बित्तिकै उहाँले म क्रिस्चियन हो, बाबु पनि क्रिस्चियन, आमा त्यहाँ पनि चेला निर्माण हुन्छ। दर्शन बोकेर हिँडेका छौँ नि त हामी, है। कस्तो दर्शन? स्वस्थ मण्डली स्थापना गर्ने दर्शन बोकेर हिँडेका छौँ फेरि हामी। तपाईँ र मलाई यो काम परमेश्वरले दिनुभएको छ। 12 जना चेलाहरूबाट आफै सुरु गर्नुभयो, 12 जना चेलाहरूलाई जिम्मा दिनुभयो। आज 12 जना चेलाहरूले ठाउँ ठाउँमा गएर परमेश्वरको बारेमा प्रचार गरे। अनि आज हामीले पनि उहाँको सन्देश हामीले सुन्यौँ। कोही न कोही कसैबाट सन्देश सुनेर यहाँहरू आउनुभएको छ, त्यत्तिकै आउनुभएको छैन। कसै न कसै घरानाले तपाईँहरूलाई सन्देश सुनायो, येशूको बारेमा सुनायो, अनि तपाईँहरू आउनुभयो। कतिजनाले नसुनिकन भजन सुन्दै गर्दाखेरि, अब युट्युबबाट हेर्दै गर्दाखेरि, अहिले रेडियो टेलिभिजनबाट पनि प्रचार हुन्छ, त्यो सुन्दै गर्दाखेरि कतिजना विश्वासमा आउनुभएको छ, कतिजना चाहिँ साथी सङ्गीले लो न चर्चमा जाउँ भनेर आउनुभएको छ। धेरै धन्यवाद। अब हामी चेला निर्माण गर्ने प्रक्रियामा हामी जुटिरहेका छौँ। हामी मण्डली दर्शनसहित अगाडि बढिरहेका छौँ यो घडीमा। र हामीले केही पशुबाट चेलापनको विषयमा सिक्नुपर्ने कुरा एउटा उदाहरण हामी हेर्नेछौँ। त्यस पछाडि चेला कसरी निर्माण गर्ने त भन्ने विषयमा हामी पशुपालन गरिराखेका छौँ। यो फोटो त्यति देखिँदैन, तर तपाईँहरूले कतिजनाले पीको आँखा हुने र चस्मा लगाउने आँखा कमजोर हुनेले देख्नुहुन्छ। यो चाहिँ के देखिन्छ? कुखुरा। त्यो पनि कस्तो कुखुरा? ब्रोइलर कुखुरा, सस्तो कुखुरा देखिन्छ। अब यो कुखुराको काम चाहिँ के हो भन्दाखेरि ह्याचरीमा अन्डा तापक्रम दिएर निकालेको निकालै गरिन्छ, केही समय पछाडि चल्ला काट्न लगाइन्छ। अनि यो कुखुरालाई लगेर कहाँ जाकिन्छ? फारमभित्र। घाम पानी केही नदेख्ने गरी कहाँ लगेर राखिन्छ? फारमभित्र लगेर राखिन्छ। 45 दिनदेखि 60 दिनभित्रमा तपाईँ र हामीले खाने गरी आउँछ बजारमा यो कुखुरा। यसलाई उठाउनु पर्ने हुन्छ, पाल्ने को छ जान्नुहुन्छ, नत्र भने खात लागेर खायो लड्ने पुक्लुक्कै मर्ने, सुई हानेको हानै गर्नुपर्ने, हेरचाह गरेको गरे गर्नुपर्ने, सधैँ बिरामी हुने अवस्थामा यो कुखुरा पुग्छ। अनि यसको माग चाहिँ, यसको काम चाहिँ यति मात्रै हो, अन्डा उत्पादन नभए कुखुरा उत्पादन हुँदैन। अब यसले चाहिँ खालि खाने काम, भित्रै बस्ने न बाहिरी संसार दिएको हुन्छ, देखेको हुन्छ, देख्दैन। यसले न त अन्डा पार्छ आफै, न चल्ला बनाउँछ आफै, न आफै खानेकुरा खोज्न नै जान्छ। सबै कुरा लिएर यसलाई दिनुपर्ने हुन्छ। अनि त्यस पछाडि हामीलाई खाने गरी आउँछ। अहिले 280 रुपियाँमा झरेको छ यसको मासुको मूल्य, तर कतिजनाले 340 लिइराखेका छन्। त्यो अब हामी जान्दैनौँ कति ल्याउनुहुन्छ यसको। र हामी सबैभन्दा धेरै खाने भनेकै तपाईँलाई मलाई कुन मनपर्छ? फेरि यो मनपर्छ, किनभने सस्तो, पाहुना आएको आई आएको आई होइन त, सस्तो खोज्छौँ नि हामी। फेरि अब अर्को खोज्न गयो भने दिँदैन भने फेरि पाहुनालाई पनि माफ गर्नु होला, दिँदैन त के गर्ने? लोकल भन्यो भने छैन भनिदिन्छ त, ब्रोइलर ल्याउनु पर्यो। अब अर्को दोस्रो पशु यहाँ कुखुरा छ, त्यो चाहिँ कस्तो खालको कुखुरा हो? लोकल कुखुरा हो यो। र यसले आफैले चल्ला काट्छ। 21 दिनसम्म आफै अन्डा पारेर अन्डालाई एकदम तातो न्यानो बनाएर कोरल्छ। अनि 10-15 मिनट कतै बाहिर उडेर खाना खाने बेलामा तपाईँ हामीले छोपेको पत्थरो ढालेर जान्छ नि, उसलाई निस्किन मन लागेको क्या, भित्र बसिराख्न मन लाग्दैन उसलाई, डोकोले छोपेर निसासिएर बस्न मन लाग्दैन उसलाई। जत्रै ठुलो डोकोले छोके पनि त्यो डोकोलाई उसले के गर्ने काम गर्छ? उचाल्ने कोसिस गर्छ। अनि हामी कति जबरजस्ती गऱ्यो है, छोडिदिउँ यसलाई भनेपछि आफै खानेकुराहरू खोज्ने, गडेउला खाने हो कि ढुङ्गा खाने हो कि के के टिपटाप गर्ने हो, ऊ आउँछ खान्छ। 15 मिनटभन्दा बढी बस्यो भनेदेखि फेरि उसले कि तातो बनाउने कुरा चिसो भइसक्छ अन्डा, किनभने राम्रोसँग चल्ला काटिँदैन। अनि ऊ छिट्टो छिटो आउँछ अनि चल्ला काट्छ। जब चल्ला 21 दिन पछाडि, लगभग 21 दिन पछाडि चल्ला निकाल्छ यसले। अब चल्लालाई केही समयसम्म ऊ आफैले खानेकुराहरू खुवाउँछ, लुलाएर हिँड्न लगाउँछ, अनि विभिन्न प्रकारको बाजहरूबाट, पन्छीहरूबाट, अरू खाने पन्छीहरूबाट बचाउँछ। अनि भालेले चाहिँ कोही कोही बेला मात्रै अब त्यहीँ भेटिहाल्यो भनेदेखि कक कक गरेर केही आधी खान्छ अनि आधी चल्लालाई लिएर तितो बल्छ। भालेको काम के यो? ऊ आफै खोजिदिँदैन। पोथी कुखुरा जब त्यो खोजेर कराए पछाडि ऊ कुदेर आउँछ, दे जस्तो गर्छ अनि आफै चाहिँ आफै खान्छ। भालेको काम चाहिँ स्वस्थ, यति मात्रै काम गर्छ भालेले। अनि यो कुखुराको काम चाहिँ उत्पादन गर्ने हो, अरू उत्पादन गर्ने हो। तपाईँ र म स्वस्थ मण्डली स्थापना गर्ने अभियानमा हामी लागेका छौँ। हामी ब्रोइलर कुखुरा जस्तै हामी सधैँ सुई घोचिराख्नु पर्ने, कसैले चारो हालिराख्नु पर्ने, परनिर्भर बन्ने, उठाउनु पर्ने घरिघरि। आज हामी कुन खालको विश्वासयोग्य परिवार बन्दैछौँ तपाईँ र म? हाम्रो दर्शन ठुलो छ, हाम्रो दर्शन स्पष्ट छ। अनि हामी निरन्तर यो कुखुरा जस्तै चेलाहरूलाई निर्माण गर्दै मण्डली स्थापना गर्नका लागि उनीहरूलाई पठाउने, हुर्कन्छौँ, फेरि अर्को निर्माण गर्ने। यो कुखुराले उसलाई 15-20 दिन पछाडि आफ्नै चल्लालाई ठुगेर उसँग राख्दैन। किन? आफै खोजेर खानु पर्यो, आफै जानु पर्यो, आफै गर्नु पर्यो। अब उसले के गर्न थाल्छ, फेरि अर्को चल्ला निकाल्नलाई अब अन्डा दिनलाई सुरु गर्छ। हामीसँग छ हाम्रो घरमा अन्डा दिने कुखुरा, कहिलेकाहीँ काटौँ न भन्यो भने पुष्पाले भन्छ, हे तेरिका चल्ला दिने कुखुरा काट्नु हुँदैन भन्छ, खानै दिँदैन। कुखुरा कति वर्ष भइसक्यो अहिलेसम्म, अस्ति भर्खरै खाएका एउटा त धेरै वर्ष पछाडि। किन मन पर्ने रहेछ भन्दाखेरि चल्ला काटेको काँडै गर्ने, अनि अर्को गिरिराज पाल्ने बेला चाहिँ खाएको खाइ गर्ने, छेरेको छेरै गर्ने, खाएको खाइ गर्ने, खर्च बढी, काम छैन। अनि हामी त्यो पाल्दैनौँ। हामीसँग अहिले लोकल कुखुराहरू केही कुखुरा र गिरिराज थोरै थोरै कुखुराहरू छ। किन भन्दाखेरि यसले अरू चल्ला दिन्छ। हाम्रो मण्डली यसरी बढ्दैछ। हामी मण्डली परिवार लोकल कुखुरा झैँ हामी चल्ला काट्न चाहन्छौँ, फेरि निर्माण गरेर पठाउन चाहन्छौँ, छोडिदिन चाहन्छौँ। छोड्ने मात्र होइन, हामी उनीहरू सँगसँगै अगाडि पनि बढ्दैछौँ। हामीले देखेका छैनौँ, नवौँ ब्याजको ट्रेनिङ भइसक्यो, कतिले यहाँबाट तेलै दिनुभयो, कतिले चामलै पठाउनु भयो, कतिखेर विभिन्न सहयोग गर्नुभयो। धन्यवाद यहाँहरूलाई। हजुरहरूले जहाँ जहाँ बसेर हुन्छ त्यहीँबाट चेला निर्माण गर्ने अभियानमा, स्वस्थ मण्डली निर्माण गर्ने अभियानमा र विश्वका हरेक ठाउँहरूमा पुग्ने अभियानमा हामी सबैजना हातेमालो गरेर प्रार्थनासहित अगाडि बढेका छौँ। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अब एउटा कुरा हामी हेरौँ, त्यस्तो चेला को साथ साथमा हिँड्छ, त्यस्तो चेला निर्माण गर्दैछौँ हामी। अहिले कतिजनाले त गुरु छोडिसके, परमेश्वर कहाँ हो थाहा छैन। अनि धेरैजना चाहिँ हामी यस्तो प्रार्थना गरेका छौँ, सबै चेलाहरूले गुरुलाई पछ्याउन्, यो वचन पालन गरून्, नजिक रहन्। बाहिरी संसारमा भन्छ नि फ्यान भएको छ तपाईँको भन्छ नि, फ्यान भनेको सबै, अब त्यसको अर्थ के लाग्छ भने एकदम नजिकको साथी, सधैँ उसलाई नभई नहुने, म तपाईँकै नजिकमा बस्छु भन्ने खालको त्यस्तो चेला हामी निर्माण गर्दैछौँ। अब चेला हुनका लागि तपाईँ र मलाई पनि पहिलो बोलावट आएको हो। तपाईँ र हामी बोलावटमा छौँ र हामी केही कुरा हेरेर हामी सक्नेछौँ, छोटो समय छ। पहिलो कुरो त तपाईँले एउटा बोलावट पाएका छौँ। कसै न कसैले तपाईँ मलाई सुसमाचार सुनायो, हामी चेलापनमा उसले वृद्धि गर्यो, निर्माण गर्यो, अनि हामी आज यहाँसम्म छौँ र अरू चेला निर्माण गर्ने अभियानमा हामी छौँ, ताकि स्वस्थ मण्डली स्थापना भएको हामीले देख्नुपर्छ। हामी जब प्रभुको भयमा चेलाहरू निर्माण भएको हामी देख्न चाहन्छौँ र चेला निर्माण गर्ने हामीले सोचिरहेका छौँ अझै पनि भनेदेखि हामीले आफैलाई तीनवटा प्रश्न सोध्नुपर्छ। एक नम्बर प्रश्न, के हामी येशूको चेला जस्तो जीवन जिरहेका छौँ त? चेला निर्माण गर्नुभन्दा अगाडि तपाईँ र म के येशूको चेला जस्तै जीवन जिरहेका छौँ त? आज हामी विचार गर्नुपर्ने बेला आएको छ।
येशूको चेला भएर जिउनका लागि एउटै कुरा चाहिएको छ, पूर्ण समर्पण। आमेन। येशूको चेला भएर जिउनका लागि पूर्ण समर्पण हुने, पूर्ण समर्पित भएर ख्रीष्टलाई पछ्याउने चेला चाहिएको छ। त्यो चेला चाहिँ को हो? तपाईँ र म। त्यो चेला चाहिँ को हो? तपाईँ र म हो। पूर्ण समर्पित। अघि हामीले वचनमा हेऱ्यौँ नि, आफ्नो क्रुस आफै बोकोस्। अझ भन्दा त्योभन्दा अगाडि त के पनि भनेको छ? अझ हामी 14 अध्यायमा गएर हेऱ्यौँ, आफ्ना छोराछोरी, श्रीमती, श्रीमान, भएको सबै सम्पत्ति सबै त्यसले त्यागोस्। अनि अर्को शर्त राख्नु भएको छ, क्रुस बोकेर अगाडि बढोस् है प्रिय मान्छे। मलाई भनेको है, तपाईँ र मलाई। सबै कुरा त त्याग्ला, तर दुःख चाहिँ उठाउँदिन भन्ने शर्त राख्न सक्छ क्या चेलाले। सबै कुरा त्यागे, कहिले काहीँ घर आउँला, कहिले काहीँ म पैसा सिद्धि आउँला, तपाईँको अगाडि तपाईँको पछाडि हिँड्न चाहिँ हिँड्छु, तर कहिले काहीँ चाहिँ घर आउँला, तर म दुःख चाहिँ म सहन सक्दिनँ है भन्ने पनि सक्छ नि त चेलाले। त्यही भएर सबै कुरा त्याग्न त सक्ला, तर क्रुस चाहिँ उठाओस् है, त्यस्तो चेला होस्, दुःख चाहिँ उठाओस् है। अनि आफैसँग भएका सबै कुरा त्याग्ने कुरा गाह्रो कुरा हो नि। फेरि यो नसोचौँ है, त्यसो भएदेखि त उसो भए हिँडौँ न त वचन अनुसार लागौँ न त बाटो, सबै छोड्दै हुने रहेछ नि त। पूर्णबहादुर चाहिँ कहाँ बसेको छ नि भनेर तपाईँहरूलाई प्रश्न आउन सक्छ। काठमाडौँमा कसरी जिएको छ नि भनेर प्रश्न आउन सक्छ। स्वाभाविक हो, मानवीय सोच हो। तर ती कुराहरूलाई, भएका कुराहरूलाई भन्दा बढी परमेश्वरलाई प्रेम गर्ने कुरा आउँछ यहाँ। भएका कुराहरूभन्दा परमेश्वरलाई प्रेम गर्ने, उहाँमा भर पर्ने। चेलाले जब प्रचार गर्नका लागि येशू ख्रीष्टले पठाउनु भयो, उहाँले भन्नुभयो केही पनि नबोक, जुत्ता दुई जोर पनि नबोक, झोला तुम्बो पनि नबोक, सबै कुरा नबोक, तिमीहरू बास, तिमीहरू यात्रा गर, तिमीहरू जाओ प्रचार गर भनेर दुई दुई गरी पठाउनु भयो। परमेश्वरमा भर पर्न सिकाउनका लागि गर्नुभएको हो। अनि आज तपाईँ र म कस्तो चेला, हामीले सबैभन्दा बढी परमेश्वरलाई प्रेम गर्ने र हामी यो दर्शनमा हामी परमेश्वरमा भर परेर स्वस्थ मण्डली स्थापना गर्ने अभियानमा तपाईँ र मैले पनि केही लगानी गर्नुपर्ने स्थिति आएको छ। धेरै मानिसहरू आज, धेरै विश्वासी परिवारहरू आज मण्डलीमा आशिष चङ्गाई खोज्नका लागि, आशिष मात्रै खोज्नका लागि, अनि धेरैजना चाहिँ रमाइलो हुन्छ भनेर आज मण्डलीमा आइरहेको घटना हामीले देखेका छौँ। तर हामी चाहिँ चेलापन, तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा, ख्रीष्ट येशूको मनपर्दो चेलाको रूपमा हामी वृद्धि भएका छौँ कि छैनौँ? आज वचनले हामीलाई चुनौती दिन्छ। तपाईँ र म चाहिँ जिरहेका छौँ कि छैनौँ? चेलापनले प्रतिज्ञाको माग गर्छ। म जिउँछु, म हिँड्छु, म तयार छु भनेर हामीले परमेश्वरसँग प्रतिज्ञासहित हामी अगाडि बढ्नुपर्ने परमेश्वर माग राख्नुहुन्छ। हामी आफैलाई इन्कार गर्ने, आफूसँग भएका कुराहरू त्याग्ने अनि स्वइच्छाले क्रुस बोक्ने अभियानमा तपाईँ र म छौँ र त्यो अभियानसँगै हामीमा दर्शन छ, त्यो दर्शनसँगै हामी अगाडि बढिरहेका छौँ। र अहिले हामीले धेरै चेलाहरू निर्माण गरिरहेका छौँ। हामीले विभिन्न व्यक्तिहरूलाई आफ्नै घर परिवारलाई निर्माण गरिरहेका छौँ, आफ्नै छोराछोरीलाई निर्माण गरिराखेका छौँ, आफ्नै छोराछोरीबाट पनि प्रभुको काम हामीले देख्न चाहेका छौँ। हामीले कोपिला उसको अफिसमा काम गर्छ अनि म घरिघरि त्यहाँ जान्छु अनि त्यो अफिसमा गइवरी म सुसमाचार सुनाउँछु। अनि अस्ति एकजना म्याडमले भन्दै हुनुहुन्थ्यो, हामीलाई प्रार्थना गरेर मात्रै जानु है, यहाँ अफिसमा आशिष आओस्, यहाँ सबै मान्छेहरू आउन्, तपाईँहरू प्रार्थना गरिदिनु है, हामी एकदम घाटामा छौँ भनेर भन्नुभयो। अनि प्रार्थना गर्नको लागि कुरेको म्याडम खै के कामको लागि बाहिर जानुभएछ। अनि कोपिलाले उसले चेला निर्माण गरेर ल्याएको छ फेरि चर्चमा, चेलाको रूपमा ल्याएको छ। अब निर्माण गर्ने कुरा उसको हातमा छ, सँगै हिँड्छ, यात्रा गर्छ। तपाईँ र हामी कसैले निर्माण गर्दैछौँ? दिपेन्द्र गजुरेलले मलाई धेरैचोटि फोन गरेर धेरैचोटि मलाई भन्नुभयो, म कहिलेकाहीँ फोन उठाउँदिनँ, मैले निर्माण गर्दै गरेको चेला हो है मेरो। अनि उहाँले भन्नुहुन्छ, तपाईँ कहाँ पास्टर?
अहिले यही हुनुहुन्छ, उहाँले धेरैचोटि भन्नुभयो मलाई, अनि मलाई माफ गर्नु है, तपाईँको पनि कमजोरी मेरो पनि कमजोरी भन्थेँ मैले। किन भन्दाखेरि उहाँले पनि बेला बखतमा मात्रै गर्ने रहेछ फोन, म पनि बेला बखतमा मात्रै गर्ने रहेछु। भनेपछि दुवैजनाको चाहिँ 50-50% कमजोरी छ, त्यसरी मिलेर जाँदा राम्रो भन्छु म कतिचोटि। अनि हामी चेला निर्माण खोज्ने, अनि कतिजनाले तपाईँहरूले निर्माण गरेको चेला विदेशमा छ भने मेसेन्जरमा लेखिराख्नु भएको होला, तपाईँ प्रभुमा सङ्गतिमा जानुहुन्छ कि हुँदैन? मैले अघि सुनिल भाइलाई फोन गरेँ, रामेछापबाट आउनुभएको छ, भाइ कता हुनुहुन्छ, हामी सङ्गतिमा जाँदैछौँ, तपाईँ चाहिँ कता नि भने, किनभने निर्माण गरेको चेला हो नि त, खोज्नु त पर्यो नि त है। अनि उहाँले भन्नुभयो आज चाहिँ म यहाँ हरिगोठतिरै छु, यतै म प्रार्थना गर्छु, यतै सङ्गति गर्छु भन्ने कुरा गर्नुभयो। तपाईँ र जब निर्मित भएका छौँ भने हामी अरूलाई निर्माण गर्नका लागि स्वत हामी समर्पित हुन्छौँ। चेला निर्माण गर्ने अभियानमा जोखिम आउन सक्छ। तपाईँ र मेरो चेला निर्माण गर्ने क्रममा भनाइ सहनु पर्ने हुन्छ। चेला निर्माण गर्ने क्रममा हामीलाई दुविधा आउन सक्छ, तर पनि हामी त्यसमा ध्यान नदिकन हाम्रो अभियानमा, हाम्रो मिसनमा, हाम्रो दर्शनमा हामी अगाडि बढिरहौँ। अहिले चेलापन तालिम सुरु हुँदैछ, धेरै प्रकारको जोखिम छ। पैसा छैन, फोन गरेको, पैसा पठाइदिनु न, किताब छाप्नु पर्यो भनेको, ला पैसै त निकालेको छैन भन्नुभयो। अब मैले कहाँबाट पैसा खर्च गर्ने? म अस्तिदेखि नै अभियानमा छु, के के छाप्ने, किताब छाप्ने, धेरै अभियानमा छु, पैसा निकालेर फाइनेन्सबाट त्यो काम गरिराखेको छु। जोखिम छ, भोलि पैसा डुब्ला कि भन्ने पनि होइन त, एक हिसाबले मानवीय सोचले। तर ख्रिस्टको कामको निम्ति हामी हरेक क्षेत्रबाट लगानी गर्दैछौँ, किनभने 10जना 15जना चेला हामीले नदेखेको कहाँबाट आउँछन्, तर त्यहाँ निर्माण हुँदैछ। 9 ब्याचभन्दा अगाडि धेरैजनाले मण्डली स्थापना गरिसके। हामीले निर्माण गरेको हो नि, तपाईँ र मैले निर्माण गरेको हो नि, तपाईँ र मैले दिएर निर्माण गरेको, आफ्नो क्षेत्रबाट जे सक्छौँ त्यही दिएर निर्माण गरेको हो नि। आज मण्डलीमा काम भइराखेको छ। दुराङोपट्टि मण्डलीमा किशोरको भर्खरै यो भित्र मात्रै 19 जनाले बप्तिस्मा लिइसके, दुरागाउँमा मात्र लकडाउनभित्र। त्यही चेलापन तालिमको पहिलो विद्यार्थी हो नि त ऊ, होइन? हाम्रो प्रार्थना थियो, लगानी गर्यो, जेल गयो, गुरुबाहरू यहाँ कुदेर आउनुभयो, चेला हो नि त हामीले निर्माण गरेको। तपाईँहरू सबै आउन सक्नु भएन, प्रार्थना त गर्नुभयो नि। अनि त्यसरी हामी निर्माण गर्दैछौँ। पहिला कुरा चाहिँ तपाईँहरू म आफै ख्रिस्ट येशूको जस्तै, ख्रिस्ट येशूले भन्नुभए जस्तै हामी निर्मित भएका छौँ कि छैनौँ? के हामी धेरै कुराहरू त्याग्न, परमेश्वरमा समर्पण गर्नका लागि आज हामी तयार छौँ त? अब हामी लोकल कुखुरा जस्तै अरू चेलाहरूको लागि हामी आत्मनिर्भर चेला बनाउने, परमेश्वरको कामको निम्ति प्रयोग हुने चेला बनाउने, मण्डली स्थापना गर्ने, दर्शन पुरा गर्ने चेला बनाउने अभियानमा तपाईँ र म साँच्चीकै समर्पित छौँ त? हामी यतिखेर आफैले आफैलाई विचार गरौँ। हामी दोस्रो नम्बरमा हामी हेर्छौँ, हामीसँग समय भइसकेको छ। दुई तिन अनुसारको चेला निर्माण गरिरहेका छौँ त? पहिलो कुरो हामी आफै निर्माण भएका छौँ। दोस्रो कुरो के हामीले येशूले भन्नुभए जस्तै हामीले चेला निर्माण गरिरहेका छौँ त? जब हामी विवाह गर्छौँ हामीलाई बच्चाको लागि आशा हुन्छ, छोरो होस् छोरी होस्, पहिलोचोटि छोरै भइदिए राम्रो भनेर बच्चाको आशा गरेर विवाहभन्दा पहिला नै प्रार्थना भइसकेको छ, प्रार्थना भइसकेको छ, म विवाह गर्छु, बच्चा जन्माउँछु, छोरालाई पढाउँछु, छोराले यो काम गर्छ, छोराले यो प्रकारको योजना। कतिजनाले त पहिला पहिला गाउँमा त पहिले कोक्रो बुन्थे, अनि पहिले कन्दनी बाटेर राख्थे, कोही कोहीजनाले त्यो खुट्टामा बान्ने बनाएर राख्थे। किन भन्दाखेरि ऊ पहिल्यै के थाहा छ, म बाउ हो, अब म बाउ हुनेवालालाई जन्माउँदैछु, त्यो पूर्व तयारी क्या। अनि आशा हुन्छ विवाह गर्ने बित्तिकै श्रीमान श्रीमती सल्लाह हुन्छ, अनि छोराछोरी जन्मिन्छन्, तब उनीहरूले शिक्षा दिन्छन्, हुर्काउँछन्। अनि जब बढिसकेपछि 21 पछाडि के भन्न थाल्छन् बुवा आमाले, अब तैँले गर्नुपर्छ, अब तैँले काम गरिनस् भने हुँदैन, यत्रो 21 वर्षको मान्छे सुतेर खाएर हुन्छ? ल हुँदैन, अब त जानुपर्छ, विदेश जा, के केही गर, नत्र भने यहाँ खाना पनि पाउँदैनस् भनेर कोही कोही बेला धम्क्याउँछ, तर खाना चाहिँ दिन्छौँ, किनभने आफूले हुर्काएको छोराछोरी हो नि त, होइन? उसले बुझोस् भनेर हो नि त, होइन? त्यस पछाडि उसले सोच्न थाल्छ, ला हो त, म त छोरो पो हो त, भोलि बाउ बन्नु छ, फेरि त्यसै गर्नु छ, फेरि यो क्या यो कुखुरा जस्तै बन्नु छ, होइन त? अनि त्यसपछि उसले काम गर्छ, ठाउँ ठाउँमा जान्छ, कमाउँछ, ल्याउँछ, आफ्नै लागि पनि जीविका उपार्जन गर्छ, प्रभुको कामको लागि पनि दिन्छ। त्यस कारणले तपाईँ र मैले पहिलो कुरो चाहिँ आफै पूर्ण रूपमा समर्पित चेला हुन आवश्यक छ।
त्यस पछाडि हामीले हाम्रो प्रश्न आउनुपर्छ, मैले ख्रीष्ट येशूले जस्तै चेला निर्माण गर्दैछु कि छैन? यो प्रश्नले पनि तपाईँ र मलाई सुत्न दिनु हुँदैन। भक्ति हृदय बन्नुपर्छ। पास्टरको काम हो, यो गुरुआमाको काम हो, यो जवानको लिडरको काम हो भनेर हामी चाहिँ के गरिदिने? चर्चमा आइने, 2 घन्टा हो, कार्पेट तातो हुन्छ क्षणभरका लागि, अनि हामी ताली पड्काउँछौँ। फेरि हप्ताको लागि हामी कुर्छौँ, कहिले? शनिबारै आउनुपर्छ, अत्तो पत्तो छैन। हामी पहिलो कुरो कस्तो चेला निर्माण हुँदै, म आफै निर्मित हुँदैछु, बनिँदैछु, त्यो कुराले तपाईँ र मलाई झकझकाइराख्नुपर्छ। त्यस पछाडि मैले येशूले जस्तै काम गर्ने चेला, येशूले जस्तै यो येशूको दर्शन पुरा गर्ने चेला निर्माण गर्नका लागि मेरो क्षेत्रबाट सही प्रकारले काम गरेको छु कि छैन, म आफै समर्पित भएको छु कि छैन, त्यो कुरा तपाईँ र मेरो लागि हाम्रो हृदयमा भइराख्नु आवश्यक छ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले तपाईँ र मलाई चेला हुनका लागि निमन्त्रणा दिनुभएको छ। विश्वासी भएर बसिरहने कामको लागि निर्माण गर्नुभएको छैन। तपाईँ र मलाई यो प्रश्नले झकझकाएको छ कि म ख्रीष्ट येशूले चाहे जस्तो चेला निर्माण भएको छु त? अर्को कुरा चाहिँ म ख्रीष्ट येशूले चाहे जस्तै पूर्ण समर्पित चेला भएको छु भने के मैले जस्तै अरू मण्डली स्थापना गर्ने चेला निर्माण गर्नका लागि मेरो क्षेत्रबाट मैले गर्ने काम गरेको छु त? यो प्रश्न तपाईँ र मेरो लागि हुनु आवश्यक छ। हामी यो प्रश्नसहित हामी परमेश्वरको वचनअनुसार जिउने स्वस्थ मण्डली स्थापना गर्ने अभियानमा हामी चलिरहेका छौँ। त्यो मिसनमा छौँ। पृथ्वीको अन्तिम छेउमासम्म हामी परमेश्वरको मण्डली स्थापना गर्नका लागि तयार भएका छौँ। हामीमा भएका कुराहरू गएर, दिएर, प्रार्थना गरेर, भनसुन गरेर हामी कुनै न कुनै क्षेत्रबाट हामी त्यो अभियानमा जुटिरहौँ। परमेश्वरले तपाईँ र मलाई त्यसको लागि बोलाउनु भएको छ। हामी असल चेला, आफैमा समर्पित चेला आफू नै, र हामी ख्रीष्टमा समर्पित चेला निर्माण गर्नका लागि जुन निमन्त्रणा भयो हामी त्यही अनुसार हामी अगाडि बढौँ र हाम्रो बेथलेम मण्डलीको दर्शन परमेश्वरको वचनअनुसार जिउने स्वस्थ मण्डली स्थापना गर्ने चेला निर्माण गर्ने र मण्डली स्थापना गर्ने अभियान साँच्चैकै पुरा हुनेछ। आमेन। हुन्छ, धेरै धन्यवाद। विशेष गरी हाम्रो केही विषयहरू यहाँ छन्। अब हाम्रो दिपेन्द्रजीले राख्नु भएको रहेछ, उहाँको काममा, उहाँको सेवकाईमा, उहाँले गर्नुहुने सबै बिजनेसमा परमेश्वरले आशिष दिनुभएको होस् भनेर प्रार्थना विषय राख्नु भएको छ। प्रार्थना गरिदिनु होला। धन्यवाद। बाँकी समय हामी गुरुबालाई दिँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय मसीह।
पास्टर पूर्णलाई हामी फेरि ताली बजाएर धन्यवाद दिनेछौँ।